फेरि मिसाउला मिसियो त्यहाँ।
मिसे होइन के त्यो।
नमिसाइकन गरौँ है। यति बेला बेसार लाउने काम भइरहेछ है। ल हेर्नु,
फिर्का लिएर आउनु यता।
त्यो जस्तो त काइदा खाँदा यहाँ।
लड्दालाई कस्तो
खसीको ह्याकुलाई
कस्तो नकाटेको रहेछ खुकुरले। ए
जाला अन्त उता अन्त एकचोटि सँगै। म त खुर्पाले भन्दा खुकुरले सहिलो लाग्छ।
यो उयो होइन।
ल है साथीहरू, हामी यति बेला गाउँमा यहाँ खसी काट्दैछौँ। यता अङ्कलले यहाँ च्याट्ट खसी। ल ल हेर्नुहोस्, गाउँघरमा अर्ग्यानिक बाख्रो। ल हेर्नु, यस्तो बोसो छ है। ल हेर्नु, यस्तो खाना पो मिठो हुन्छ।
खसी भन्दा बाख्रा
खसी बाख्रा जे भयो नि एउटै हो नि कुरो त।
कहाँ बाख्रो बाख्रै हो, खसी खसी हो।
ल टक्क साथीहरू, यति बेला हामी खसी काटिरहेका छौँ गाउँमा। यो एकदम अर्ग्यानिक गाउँमा पालेको, यो एकदम स्वामीको घाँस, त्यस पछाडि आएर तपाईँको बाँसको घाँस चरेर, फाँटमा चरेर आएको बाख्रो हो, जङ्गलको जडीबुटी खाएको।
तान्नु तान्नुहोस्, अलि ब्याग हट्नु नि तपाईँ।
यहाँ पुग्छ
पङ्खा उस्तो छर्दैन बाबु।
ल अलि तान्नु
ल हेर्नुहोस्, यति राम्रो मासु, बोसो पनि ठिकै ठिकै है, खासै धेरै बोसो होइन। खसीमा यतिको त हुनै पर्यो। कति किलो जति छ लगभग अङ्कल?
कान्छी एउटा टालो लिएन।
अङ्कल कति केजी जति छ?
यो 20 किलो खसी हो, 20 केजी गाउँको अर्ग्यानिक 20 केजी जति छ।
गर्ने त।
20 केजी जति छ। ल है त, 20 केजी। अहिले एकछिनपछि जोहेपछि म साथीहरू तपाईँलाई देखाउँछु है त। ल साथीहरू, यो हामी गाउँमा छौँ, यो लमजुङ मध्य नेपाल एकमा छौँ। यति बेला चाहिँ गाउँमा आइसके पछाडि यसो आज खसी काटाउन त भनेर त्यहाँ खसी काट्दै हुनुहुन्छ अङ्कलले।
लाउनु सुरु भयो सारा आलु लाउने भनेर अब मेला बढाएको छ।
अब यो खसीको एकदम डाइरेक्टर हो हाम्रो यहाँ अङ्कल चाहिँ। ल हेर्नुहोस् है, सबैभन्दा राम्रो सिँगै काट्यो सिँगै खायो।
पुग्छ नि होइन?
ल पुग्छ पुग्छ। ल मजाले हामी मासु काट्दैछौँ। साथीहरू खाने भए आउनु होला है। जिता खुट्टा काट्दै मेरो केटा।
अनि उता जानु त अनि
ल हाम्रो यो कति धार्ने भयो र अङ्कल?
6.5 धार्ने
6.5 धार्ने भयो,
यता बटार्नु पर्छ है कान्छी, कान्छी यस्तो बटारिरहनु पर्छ।
होइन त?
6.5 धार्ने। ल है गाइज, ल हामी यहाँ 6.5 धार्नेको मासु यहाँ काट्दैछौँ अहिले।
माल काट्दै
तैँले जान्दो रहेछस् कि तर त यहाँ मै जान्ने रहेछ त। तैँले टुक्रा बनाएको है, 16 टुक्रा दिएकै थियो लाउरले।
गर्नु कि काका गर्नु, मैले गरिसकेँ।
यता पनि छ मासु नसु।
त्यो फौसो न खै
छोडिदिन के ह्याप्पै घुमाउनु पर्छ है कान्छा।
हजुर फोक्सो त्यति नै हो नि।
फौसो त यति हो। हजुर
ल दुइटा हुन्छ र फोक्सो,
कहाँ अरू छ होला यति मात्रै कहाँ हुन्छ?
कहाँ हुन्छ
अहिले काटेर कता कता खाइन्छ।
यता घुमाएको यता म जता काट्न लाग्यो त्यता घुमाएँ मस्त कि।
घुमो त काट्ने मान्छे यता घुमा हान्ने हो नि।
फौसो त खाँदैन, त्यति छैन, त्यहाँ छैन फौसो
तर काइदा राम्रो रहेछ है मासु चाहिँ।
यो मासु?
हो।
मान्छे पनि टाइममा आयो भने डेन्जर हुन्छ नि, म रेन्जर हो नि।
यो यहाँ बसेर समातेँ अहिले यसरी।
कुन दिन ए भगवान्ले एक भारी घाँ खेलिदियो, कुन दिन ल्याइदियो।
ए कुन दिन खाने पायो भने ए आज सोती बसाना हाट बजार ला त्यतै जान्छु भन बाख्रा भ्याइदियो।
8000को भनेपछि
त्यो फटेली हुनु पाइन्छ।
यहाँ युवाहरूले चाहिँ काटिरहने है। अब युवा जोस भने यो जेन्जीहरूले यहाँ खसी काट्दैछन् यसरी।
दुइटा हुँदो रहेछ नि त, अब कुन चाहिँ सानो सानो बनाएको जस्तो नि त।
ल यति बेला चाहिँ यहाँ मासु भाग लगाउँदै हुनुहुन्छ। टक्क हाम्रो कति 16 भाग होइन, टक्क हामी 16 भाग लगाउँदैछौँ।
त्यहीँ राख्दै फेरि मिसाउला मिसियो त्यहाँ।
मिसिएन के त्यो
यो त्यो हल्की।
नमिसाइकन गरौँ है।
त्यहाँदेखि यो छाला बनाइदिएछु, यसै बनाइदिएछु राम्रो, ह्याक्लो बनाइदिएछु, छुट्टै छुट्टै मासु।
त करङ हाल्दै जान यता सारेर।
करङ सोह्रवटा पुरा, त्यहाँबाट बढी भएको यता फेरि टुक्राउनु पर्छ।
16वटा होइन 32वटा हुँदैन।
अन्त ठ्याक्क मिलाउनुहोस् त।
ल ठ्याक्क ठ्याक्क मिलाउनु पऱ्यो है।
ढाड पो दुख्यो।
त्यो बङ्गा बन्द गरेर भित्र लगेर राखिदिनु हुन्छ।
उता हाल्दा उता हालेको नि त अहिले।
हालिसक्यो।
उता उता उता।
कति घाममा बसिरहेको अनि
पनि घाम भयो है नि त चर।
त्यहाँ के हाल्ने? कति उस बेलादेखिको यस बेलासम्म।
घमाउरा हुन्छ कि एउटा केरा पात त्यहाँ हालिदिने जति मिल्छ।
अब भयो, अब सकिसक्यो नि। सुजाने यता सरेको भुँडी हटाएर यहीँ सर्ने, यहीँ मिल्छ।
यो रोप्यौ।
त्यो साप्रा मासु त्यो छाला जति गर्नु पहिला।
ल्याउनु म 16वटा लगाइदिन्छु।
यो बोसो 16वटा बनाउनु।
16वटा ताना ताना।
यो बोसो नि हात हात हालेर हालिदियो।
त्यो छाला चाहिँ हाल्न।
कस्तो भयो त नि नानीलाई खान्ती खान्न।
त्यति हाल्नु ठिक हुन्छ। छाला चाहिँ हाल्दा।
यो त गर्नु बनाउने हो। अस्ति नै यसरी उ गर्दाखेरि काटे।
त्यो कुन्डा राख्नु त नि।
थाहा छैन, तपाईँ पनि जस्तो त्यस्तै हो त, तारेखोलामा गइन्न के थाहा।
त्यो मन्दिरमा बिरामी भएको भने
प्लास्टिक त यहाँ आउनु पर्ने त आएको सघाउनु प्लास्टिक घर आएसम्म प्लास्टिक नगरे यहाँ आउनु पर्ने त्यो।
यहाँ जानु हुँदैन।
जता नि पुरी मात्रै खाँदैन।
कतिवटा भयो अरे?
आठवटा भयो। त्यहाँ कतिवटा झार्नु अनि अब।
अगाडि र पछाडिको साप्रो अलग अलग गरेर।
यो पछाडिको।
त्यो यहीँ राख्दैन अहिले एक कुन्टा।
सोह्र अनि यता हाल्दै अनि त्यो।
त्यही भनेको मैले नि।
हजुर।
भयो, भएन।
कसले दिने होइन, तपाईँले दिनु।
थप्नु पर्यो, अलिक ठुलो भएको त थप्नुहोस्। पखनु पखनु थप।
थोरै थोरै उता थोरै यति।
कता हो?
उतापट्टिको सुजनतिर।
थोरै नाम मात्रै।
पर्दैन होला त्यही पनि।
हो, त्यही भएको हाल्नु दाइ।
निकालेको थिएँ मैले। यहाँ थोपा।